Happy birthday.
Thank you.
Happy birthday. Happy birthday to you. Eliza गौतमले आफ्नो जन्मदिन मनाउनु भयो।
आज विशेष दिन पनि हो, लगानी नभएर हामी अब त हजुर जस्तै पत्रकार त अनि उहाँ ऋषि सर पनि अब लगानी कहाँबाट हुन्छ होइन।
होइन चलचित्र
अब दुःख सुखले बुढाबुढी मिलेर एउटा टेलिभिजन चलाइराखेका छौँ। मेरो चाहिँ उहाँ हस्बेन्ड मात्रै होइन कि is my guardian होइन, उहाँकै आशीर्वादले उहाँकै सपोर्टले आज म यो स्थानमा छु।
मेरो त शुभकामना छ, उहाँ देशको हरेक पदमा चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबै पदमा चाहिँ उहाँ पुग्नुहोस्, उहाँले नेतृत्व गर्नुहोस्। अहिले म घोषणा गर्न चाहन्न, आज मेरो बर्थडे होइन, आज एलिजाजीको हो। त्यसैले गर्दाखेरि अहिले मैले राजनीतिको कुरा आज मैले समग्र देशको राजनीतिको कुरा गरिरहेको छु। गिरिजाप्रसाद कोइराला 18 घन्टा खट्नुहुन्थ्यो, म त उहाँसँग देशभरि घुमेको मान्छे। उहाँको बर्थडेको दिन मैले आज एक दिन त उहाँलाई समय दिनु पर्यो विगतमा, किनभने तपाईँलाई थाहा छ म धेरै व्यस्त छु। एलिजा गौतमजीले जुन किसिमको एउटा सङ्कल्प गर्नुभएको छ, म राजनीतिमा जान्छु, फेरि पनि म सिनेमा क्षेत्रमा जान्छु, होइन काम गर्छु भनेर उहाँको एउटा सोच आएको छ नि त, त्यसलाई सफल पार्न पनि तपाईँहरूको साथ चाहिन्छ।
सम्पूर्णले तालीको साथ दिनुहोस्।
सिधुर बेटा।
ला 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 प्रेमै छेको प्रेम छको दिज्यू।
कस्तो अप्ठ्यारो भयो है।
एलिजा गौतमले आफ्नो जन्मदिन मनाउनु भयो, त्यो एउटा अनुकरणीय उदाहरणीय काम। हाम्रो देशमा ठुल्ठुलो होटलमा, ठुल्ठुलो रेस्टुरेन्टमा, क्याफेमा अथवा भन्यो पार्टी प्यालेसमा भन्दा पनि बर्थडेहरू, जन्मदिनहरू गाउँ घरमा जाने, दुखीको घरमा जाने, गरिब असहाय जनताको बीचमा गएर चाहिँ जन्मदिन मनाउनु पर्छ।
फोकस शान्ति भयो, फोकस शान्ति भयो। त्यो अर्को मान्छे लगाइरहेको फोकस
त्यसैले आज एलिजा गौतमले अपाङ्ग सरोकार केन्द्रमा आएर यहाँको अपाङ्गहरूसँग बसेर अन्तर्क्रिया गरेर जसरी उहाँले आज चाहिँ एउटा आफ्नो जन्मदिन मनाउने सोच राख्नुभयो, त्यो अत्यन्त सकारात्मक हो।
एलिजाको मुख टच गरौँ। हात आयो।
त्यसैले तपाईँहरू सबैले उहाँलाई ताली बजाएर आज अभिनन्दन गरिदिनुहोस् र तपाईँले विस गरिदिनुहोस्, ह्याप्पी बर्थडे भन्नुहोस्, उहाँको जन्मदिनको शुभकामना दिनुहोस्।
Happy birthday.
हाम्रो देशमा त्यसैले म अपाङ्ग सरोकार केन्द्रका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीहरू, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण अपाङ्ग साथीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। हाम्रो देशमा मान्छेहरूको एउटा सपना हुन्छ समाजसेवा गर्ने। समाजसेवा किन गर्ने, के का लागि गर्ने? यस्तै गरिब अपाङ्गता भएका निमुखा जनता जसको न घरबार छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ, न राज्यले नै हेरेको छ, त्यस्तो मान्छेहरूको बीचमा बसेर हामीले घन्टौँ बहस गर्दा, कुरा गर्दा, उहाँहरूको समस्या बुझ्दा समस्या समाधान गर्नको लागि पहल गर्नुपर्छ। र म आज के घोषणा गर्न चाहन्छु भन्दाखेरि अपाङ्ग सरोकार केन्द्रका साथीहरूलाई साक्षी राखेर तपाईँहरूको समस्या छ भने त्यो समस्या समाधान गर्न ऋषि धमला तयार छ। ढुक्क हुनुहोस्। सम्पूर्ण अपाङ्गता भएका साथीहरू हाम्रो परिवारको सदस्य हो तपाईँहरू भनेको। आज एलिजा गौतमले आएर यहाँ आफ्नो जन्मदिन मनाउनु भयो, तर हामी तपाईँहरूको जन्मदिनको दिन पनि आउनेछौँ। हामी हाम्रो जन्मदिनको लागि मात्र यहाँ आएका छैनौँ। हामी तपाईँहरूको जन्मदिनको दिनमा पनि यहाँ आएर तपाईँहरूसँग बसेर, तपाईँहरूसँग चिया खाएर, तपाईँहरूसँग छलफल गरेर, तपाईँलाई विस गरेर ह्याप्पी बर्थडे भनेर हामी जान चाहन्छौँ। तपाईँहरूको सहारा भनेकै हामी हौँ। हामीहरू तपाईँहरूको साथमा छौँ। र मेरो पत्रकारिताको एउटा सोच चिन्तन के छ भन्दाखेरि अब हाम्रा देशका भुइँ मान्छेहरूलाई साथ दिने, भुइँ मान्छे अपाङ्गता भएका व्यक्तिहरूको समस्या जटिल छ, मलाई थाहा छ। हरेक आन्दोलनमा क्रान्तिमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूकै कारणले हाम्रो देशमा हरेक मान्छेहरू सत्तामा पुगे, प्रधानमन्त्री बने, मन्त्री बने, तर तपाईँहरूको समस्या कसैले पनि हेरेन। र हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, आज एलिजा गौतमले जन्मदिन त मनाउनु भयो, तपाईँहरूलाई शुभकामना पनि हामी दिन चाहन्छौँ तपाईँहरूको सफलताको लागि, सुस्वास्थ्यको लागि, दीर्घायुको लागि। किन भन्दाखेरि तपाईँहरू आज जुन किसिमको अपाङ्गता सरोकार केन्द्रमा बसिरहनु भएको छ, तपाईँहरू कसरी बसिरहनु भएको छ, कसरी खाइरहनु भएको छ, त्यो पीडा हामीलाई थाहा छ। तपाईँहरूको पीडासँग म राम्रोसँग सहकार्य गर्न तयार छु। तपाईँलाई साथमा लिएर जान म तयार छु। तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि म पहल गर्नेछु। त्यसैले आज हाम्रो देशमा समाजसेवाको एउटा नमुना प्रस्तुत गर्नुपर्छ। एलिजा गौतमजीको एउटा समाजसेवामा एउटा राम्रो किसिमको सोच चिन्तन छ। गरिब असहाय दुखी जनतालाई साथ दिने, गरिब असहाय निमुखा जनताहरूसँग बस्ने, खाने, सहकार्य गर्ने। उहाँ भूकम्प जाँदाखेरि पनि, बाढी पहिरो जाँदाखेरि पनि हरेक ठाउँमा उहाँ पुग्नुहुन्छ, पीडितहरूको घरमा जानुहुन्छ, उद्धारको लागि पहल गर्नुहुन्छ, राहतको लागि पहल गर्नुहुन्छ। त्यसैले आज तपाईँहरूले आजबाट अपाङ्ग सरोकार केन्द्रमा बस्ने सबै साथीहरूलाई म अभिभावक बन्न तयार छु, तपाईँलाई साथ दिन तयार छु, तपाईँहरूको समस्या समाधान गर्न म तयार छु। त्यसैले आज म पत्रकार साथीहरूलाई पनि स्यालुट गर्दै
आज विशेष दिन पनि हो, विशेष खुलासा त अब हजुरलाई देख्नै भएको छ, यति रमाइलो भयो, यही नै हो विशेष खुलासा।
अब जन्मदिनमा आउनु भएको छ, अब हामीले त नायिका एलिजा गौतम भनेर चिनेको मान्छे टेलिभिजनमा मात्र व्यस्त हुनुहुन्छ, हामीले फिल्म कहिले हेर्न पाउँछौँ त?
अब त्यो चाहिँ लाइक त्यही नै होला विशेष खुलासा भन्न खोज्नु भएको हजुरहरूले। अहिले चाहिँ म क्लासेसहरू लिइरहेको छु होइन, अब आफ्नो अब कसरी हुन्छ आउने दिनमा चाहिँ राम्रोसँगले फ्रन्टमा अगाडि आऊँ, अब पर्दामा अगाडि आऊँ भनेर अब डान्स क्लासेसदेखि लिएर अब आफ्नो एक्टिङ क्लासेसदेखि लिएर मैले क्लासेसहरू लिइराखेको छु आफ्नो फ्री टाइममा। अनि त्यही भएर अब आउने दिनमा चाहिँ होप सो हेरौँ, चाँडै हुनसक्छ। हजुर
दाइ आफ्नै होम प्रोडक्सनमा फिल्म खेल्नुहुन्छ कि अब अरूसँग खेल्नुहुन्छ, के हुन्छ?
होइन होइन
दाइले खुलाउनुहुन्छ यो कुरा?
होइन, त्यो कुरा उहाँलाई थाहा छ, किनभने उहाँ फिल्ममा पहिला पनि खेलिरहेको मान्छे, राम्रो नायिका भएको मान्छे, फेरि पनि उहाँ फिल्ममा आउँदाखेरि आफ्नै होइन, उहाँ अरूले बनाएको फिल्ममा खेल्दै हुनुहुन्छ होइन।
हजुर अब
अब सिक्दै पनि हुनुहुन्छ, यति राम्री पनि हुनुहुन्छ, कलाकारितामा उहाँको मन पनि छ, लगानी गर्न किन हिचकिचाउनु भयो?
लगानी नभएर हामी अब त हजुर जस्तै पत्रकार त अनि उहाँ ऋषि सर पनि अब लगानी कहाँबाट हुन्छ होइन।
होइन चलचित्र
अब दुःख सुखले बुढाबुढी मिलेर एउटा टेलिभिजन चलाइराखेका छौँ। अब रिपोर्टर्स नेपाल त हजुरहरूकै हो, हामी सबैकै हो होइन। अब पत्रकारको कहाँ पैसा हुन्छ र लगानी गर्नलाई?
त्यही हो दाइ,
होइन, अब चलचित्रमा उहाँले खेल्दाखेरि आफै निर्माण नगर्ने, अरूले बनाएको चलचित्रमा उहाँले अभिनय गर्ने सहमति गर्नुभएको छ होइन।
हजुर हेरौँ अब।
आफू चाहिँ अहिले चलचित्र नबनाउने।
पहिलो चलचित्रबाटै हात धुनु भयो दाइले।
होइन होइन,
होइन, अहिले त हजुरहरूले आफै तपाईँहरूले हामीलाई सब हजुरहरूलाई आफै थाहा छ होइन, कस्तो छ अहिले नेपाली चलचित्रको अहिलेको भित्र कति गाह्रो अप्ठ्यारो छ भनेर, कति फिल्म चलेको छ कति चलेको छैन भनेर हजुरहरूले दिनरात पोस्ट गरिरहेकै देख्छु होइन।
अहिले नेपाली चलचित्र क्षेत्रको सम्भावना राम्रो छ।
त्यही भएर मेरो मात्रै फिल्म होइन कि सायद अब कम्पेयर त नगरौँ, तर मैले त्यो बाहेक पनि धेरै काम गरेको छु होइन। र अब आउने दिनमा अझै गर्छु पनि होला, गर्न गइरहेको पनि छु। सो अब हेरौँ,
अब हामीलाई त विशेष खुलासा भनेपछि एलिजा गौतम राजनीतिमा पनि आउने हल्ला चलिरहँदा होइन, अब कता कता आइरहेको पनि समाचार पनि थियो होइन। अब 84को मिसन हो या फिल्मको मिसन हो भन्ने लागेको थियो, केही त होला।
अब सबै कुरा पनि हुनसक्छ होइन। एउटा नारी भनेको एउटा महिलाले चाहिँ मलाई चाहिँ के लाग्छ भने मैले सानै उमेरमा बिहे गरेर अब आफ्नो मेरो ऋषि सर भनेको चाहिँ आज म खुलासा गर्न चाहन्छु, मेरो चाहिँ उहाँ हस्बेन्ड मात्रै होइन कि is my guardian होइन। उहाँकै आशीर्वादले उहाँकै सपोर्टले आज म यो स्थानमा छु र उहाँकै सपोर्टले नै अब फेरि फिल्म गर्छु होला सायद। अब किनकि लगानी गर्नै पर्दैन, एउटा श्रीमानले श्रीमतीलाई सपोर्ट गरेर राजनीतिमा होस्, कलाकारिता क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा उहाँले मलाई सपोर्ट गरेर आज यो ठाउँमा छु। र भोलिको दिनमा पनि उहाँकै सपोर्टले, सबैजनाको आशीर्वाद साथ सपोर्टले भोलिको दिनमा सबैतिर आउन पनि सक्छु होइन, गरिरहेको पनि छु।
84मा चाहिँ कतिको चान्सेस छ
त्यो यस्तो हो, राजनीति गर्नको लागि राजनीतिमा आउनुपर्छ भन्ने पनि छैन नि होइन।
दाइ? के हो खासमा 84मा उहाँलाई तयारी पार्दै हुनुहुन्छ भन्ने हल्ला थियो, यो कतिको सत्य हो?
राजनीति गर्नको लागि सबैलाई खुला छ। एलिजा गौतमजीले पनि राजनीति गर्नुहुन्छ, गर्न सक्ने आधार छ होइन, उहाँ सक्षम महिला हो। त्यसैले गर्दाखेरि जनताको बिचमा जाने जनताको मन जित्ने कुरा हो। राजनीति गर्ने भन्ने कुरा त्यति हल्का फुल्का लिनु हुँदैन, धेरै गाह्रो छ, जनताको मन जित्न गाह्रो हुन्छ। म भन्छु महिलाहरूको देशमा आवश्यकता छ, महिलाहरू सक्षम छन्। मैले त बारम्बार महिलाहरू अब देशको नेतृत्वमा पुग्नुपर्छ, महिलाहरू प्रधानमन्त्री बन्नुपर्छ, महिलाहरू मन्त्री बन्नुपर्छ, महिलाहरूले देशको नेतृत्व गर्नुपर्छ, महिलाहरूले भ्रष्टाचार पनि गर्दैनन्, महिलाहरू इमान्दार पनि हुन्छन् भनेर म एउटा बहस गरेको मान्छे। त्यसैले गर्दाखेरि मिसन 84मा अथवा 2084को आम निर्वाचनमा मुलुक गइरहँदाखेरि अझै चुनावको माहौल त छैन अहिले, अझै 2.5 वर्ष 3 वर्ष बाँकी छ चुनाव आउनलाई। तर पनि चुनावमा जानुभन्दा पहिला अब यो देशमा महिलाहरूको लागि, महिलाहरूकै हक हितको लागि, महिलाहरूकै अधिकारको लागि, महिलाहरूलाई सम्पन्न बनाउन र नेपालको संविधानले पनि महिलाहरूलाई अधिकार दिएको छ तर व्यवहारमा लागू भएको छैन। त्यसैले म त के चाहन्छु भन्दाखेरि आगामी निर्वाचनपछि यो देशको नेतृत्व महिलाले गर्नुपर्छ, जोसुकै होस्।
कुन स्थानमा देख्नुहुन्छ एलिजा गौतमलाई तपाईँले?
होइन, राजनीति गर्दाखेरि मान्छेको सबैको एउटा सपना हुन्छ, राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने। त्यो उहाँको
तपाईँको चाहिँ के छ, एलिजा गौतम के बन्नुहोस् जस्तो लागिरहेको छ?
मेरो त शुभकामना छ, उहाँ देशको हरेक पदमा चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबै पदमा चाहिँ उहाँ पुग्नुहोस्, उहाँले नेतृत्व गर्नुहोस्। तर राजनीति मैले भन्ने जस्तो गरी तपाईँलाई अघि पनि भने कठिन यात्रा हो, धेरै सङ्घर्ष गर्नुपर्छ।
तपाईँको साथ छ नि,
राजनीतिमा मान्छेको सपना हुन्छ म प्रधानमन्त्री बन्छु भनेर, प्रधानमन्त्री चाहेर बन्न सक्छ? जनताले साथ दिनु पर्दैन, जनताले जिताउनु पर्दैन, जनताको लागि काम गर्नु पर्दैन, दुःख गर्नु पर्दैन।
खट्नु पर्यो, काम गर्नु पर्यो, दुःख गर्नु पर्यो।
त्यसैले गर्दाखेरि अब एलिजाजीलाई प्रधानमन्त्री बन्ने चाहना छ, बन्न सक्नुहुन्छ, तर धेरै गाह्रो छ यो राजनीति भनेको। त्यो
तपाईँको चाहिँ चान्सेस छ कि छैन राजनीतिमा?
अहिले म घोषणा गर्न चाहन्न, आज म बर्थडे होइन, आज एलिजाजीको हो। त्यसैले गर्दाखेरि अहिले मैले राजनीतिको कुरा आज मैले समग्र देशको राजनीतिको कुरा गरिरहेको छु। आज म राजनीति विषयवस्तुमा चाहिँ उहाँ र महिलासँगै केन्द्रित भएर मात्रै कुरा गर्न चाहन्छु, म अरू कुरा गर्न पनि चाहन्न। देशको महिलाहरूलाई अगाडि बढाउनुपर्छ। महिलाहरू सक्षम छ, महिलाहरू इमान्दार हुन्छन्, महिलाहरूले भ्रष्टाचार गर्दैनन्, महिलाहरू जनताको सेवा गर्न तल्लीन छन्। र एकजना पुरुषलाई सफल बनाउने पनि महिलाले हो र ती महिलालाई सफल बनाउने पनि पुरुषले हो।
हो, हामी त्यही भएर एकअर्कालाई सपोर्ट गरेर अगाडि बढिरहेको छौँ।
कतिको साथ छ त उहाँले यहाँको हजुरलाई?
फुल्ली साथ छ, सहयोग छ।
जस्तो आज जन्मदिन होइन, तपाईँले कसरी विस गर्नुभयो आज, कति बजे गर्नु?
विस गरेँ त मैले यहाँ आएर साधन पनि विस गरेँ, हिजो बेलुका विस गरेँ। किनभने हामी जनताको मान्छे हौँ, हामी जनताको लागि काम गर्ने मान्छे हौँ। यहाँ जनताको बिचमा आएर मनायौँ बर्थडे। हामीले त जनतालाई, म त हेर्नुहोस्, मेरो त जीवनमा म त 14 वर्षदेखि पत्रकारिता आएको मान्छे, मेरो त मिसनै जनता हो। म जनतालाई खुसी राख्न चाहन्छु, जनता खुसी भएको हेर्न चाहन्छु।
म चाहिँ एकदम, म सुन्नुहोस्, म चाहिँ देशको राजनीतिमा पनि साँच्चै भन्यो भने मैले अहिले परिवारवादकै विरोध गरिरहेको छु नि त। राजनीतिमा परिवारवाद हुनु हुँदैन, इमान्दार मान्छे आउनुपर्छ, सक्षम मान्छे आउनुपर्छ। राजनीति गर्ने मान्छे के हुनुपर्छ? देशप्रति जहिले पनि गम्भीर हुनुपर्छ, राष्ट्र र जनताप्रति समर्पित हुनुपर्छ 24 घन्टा। बीपी कोइराला त्यसै सफल भएको होइन, मनमोहन अधिकारी त्यसै सफल भएको होइन, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला त्यसै सफल भएको होइन, विद्यादेवी भण्डारी त्यसै राष्ट्रपति भएको होइन। धेरै गाह्रो छ राजनीति गर्नु। एलिजा गौतमजीले राजनीति गर्दाखेरि पनि उहाँको लागि अवसर छ, चुनौती पनि त्यत्तिकै छ। अहिले हाम्रो उहाँको, हामीले चाहिँ उहाँको अगाडि प्रशंसा गरेर मात्रै हुँदैन, चुनौती हो राजनीति भनेको। अवसर, सम्भावना, चुनौती राजनीति भनेको। तर त्यसको लागि मिहिनेत गर्नुपर्छ। गिरिजाप्रसाद कोइराला 18 घन्टा खट्नुहुन्थ्यो। म त उहाँसँग देशभरि घुमेको मान्छे। बिहान 3 बजे उठ्नुहुन्थ्यो, बेलुका उहाँ 12 बजे सुत्नुहुन्थ्यो कहिले। त्यसै मान्छे नेता बन्दैन। म अहिले 18 घन्टा काम गर्छु बिहानदेखि बेलुकासम्म। म 4:30 बजे उठ्छु, बेलुका 12:30 बजे सुत्छु। अरू सोध्नुहोस्।
तपाईँ यस्तो बिजी मान्छे आज समय मिलाउन चाहिँ कतिको गाह्रो भयो?
होइन, उहाँको बर्थडेको दिन मैले आज एक दिन त उहाँलाई समय दिनु पर्यो विगतमा, किनभने तपाईँलाई थाहा छ म धेरै व्यस्त छु। बिहान म 4:30 बजे उठेर हिँड्छु, बेलुका घर पुग्दाखेरि उहाँहरू सुतिसक्नु भएको हुन्छ कहिले कहिले 12:30 बजे, होइन? त्यसैले मेरो पेसा नै यति सक्रिय पेसा छ कि मेरो दायित्व जिम्मेवारी जनताप्रति छ। म एउटा कसम खाएको छु, मेरो पत्रकारिता जनतामै समर्पित छ, मेरो पत्रकारिता पत्रकार साथीहरू पनि समर्पित छ, मेरो पत्रकारिता पत्रकार साथीहरूको हक अधिकारको लागि लड्ने मान्छे हुँ म, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे हुँ म। अहिले पनि तपाईँहरूमाथि यदि समस्या आयो भने लड्ने मान्छे मै हुँ अभिव्यक्ति स्वतन्त्रको लागि। तपाईँले लेख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, आफ्नो कुरा राख्न पाउनुपर्छ। र सोसल मिडियाको छ नि जुन किसिमको प्रभाव छ सोसाइटीमा, यसलाई फराकिलो बनाउनुपर्छ। तपाईँले समाजलाई एउटा परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ भन्ने मान्छे म त समाजमा छ नि एउटा आज म एलिजा गौतमजीको चाहिँ बर्थडेको दिन, आज जन्मदिनको दिन म घोषणा गर्न चाहन्छु, देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ। आज एलिजा गौतमजीले जुन किसिमको एउटा सङ्कल्प गर्नुभएको छ, म राजनीतिमा जान्छु, फेरि पनि सिनेमा क्षेत्रमा जान्छु, होइन काम गर्छु भनेर उहाँको एउटा सोच आएको छ नि त, त्यसलाई सफल पार्न पनि तपाईँहरूको साथ चाहिन्छ। मिडिया त्यति शक्ति छ, मैले भनेर मात्र मिडियाले चाह्यो भने यो देशमा हरेक परिवर्तन सम्भव छ। मिडिया त्यति शक्तिशाली हो देशमा। म तपाईँलाई अभिनन्दन गर्न चाहन्छु एलिजा गौतमजीलाई साक्षी राखेर, तपाईँको भूमिका महत्त्वपूर्ण छ देशमा।
ठुलो छ, धेरै भूमिका ठुलो छ।
त्यसैले मेरो आज एउटा सङ्कल्प छ, देशलाई रूपान्तरित गर्ने, देशलाई बदल्ने, समाजलाई छ नि आज भ्रष्टाचार मुक्त बनाउने देशलाई। र जनताले छ नि आज यी भुइँ मान्छेहरूले अधिकार पाइरहेको छैन, यिनीहरूलाई अधिकार दिने हो, यिनीहरूलाई सेवा सुविधा दिने हो, अपाङ्ग भएका व्यक्तिहरूलाई उनीहरूसँग बसेर खाने हो, फाइभ स्टार होटलमा बसेर खाने होइन, जनताको बिचमा गएर खाने, जनतालाई साथ दिने, आफ्नो जीवनशैली सरल जीवनशैली
र यो मेरो जन्मदिन लगत्तै हामीहरू चाहिँ म कल्प इम्पावर वुमेनको पाठेघरको मुखको क्यान्सरको म आफै एम्बेसडर छु। यो हामी सातवटै प्रदेशमा हामीहरू जति पनि यो एकदमै दुर्गम ठाउँमा छ, म आफै पनि एउटा बच्चा भइसकेर दुईवटा नानीको आमा हुँ म आफै पनि। र साना नानीदेखि लिएर अब अहिले त खोप पनि कतिले लाउनु भयो लाउनु भएन। अब हामीहरू चाहिँ सातवटै प्रदेशमा गएर जति पनि यो दुर्गम ठाउँमा छ हामीले छानेका छौँ। त्यहाँ गएर चाहिँ हामीले अब कति त अब गाडी नै नपुगेर हामीले एक दिन हिँड्नुपर्छ होला, र पनि हाम्रो टिमले, हामी यो चाहिँ इन्टरनेसनल संस्था हो, हाम्रो यहाँ पूजा कोइरालाजी हुनुहुन्छ त्यो संस्थाको हाम्रो अध्यक्ष, र हामीहरू चाहिँ गएर त्यहाँ गएर हाम्रो जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर अब सबैको उपचार गरेर के कस्तो छ, को अब नाजुक अवस्था छ भने हामी काठमाडौँ ल्याउँछौँ। र हामीले त्यो पनि हामीले अस्ति भर्खर हामी रिपोर्टर्स क्लब नेपालमा हामीले घोषणा गरेको थियौँ। र यस्तै यस्तै कामहरू गर्दै जान्छु म। अब हजुरहरूको सबैजनाको साथ सपोर्ट चाहिन्छ मलाई। अघि ऋषि सरले भने जस्तै अब हामी आफै एउटा मिडिया हाउस चलाएर बसेका मान्छे हौँ र हामीलाई थाहा छ पत्रकारको भूमिका कस्तो छ, मिडियाले कतिसम्म हामीलाई एउटा राम्रो काम गऱ्यौँ भने कतिसम्म सपोर्ट पाइन्छ भनेर। त्यही भएर हजुरहरू सबैजनाको साथ सपोर्ट चाहिन्छ र मेरा केही कमी कमजोरी छन् भने हजुरहरूले नै भन्नुहोस्, आउने दिनमा सुधारेर अगाडि लानेछु। मैले यहाँभन्दा अब अरू त के भन्नु, हजुर मेरो आफ्नै मान्छे हो।
होइन। तपाईँहरू सबैलाई धेरै धन्यवाद दिँदै निष्कर्ष म के भन्न चाहन्छु भन्दाखेरि, मान्छेको सपना हुन्छ, त्यो सपना पुरा गर्न मान्छेले मिहिनेत गर्नुपर्छ।
हजुर
काम बिना कोही पनि मान्छे सफल हुँदैन है। मेरो तपाईँलाई अनुरोध छ, काम गर्नुहोस्, मान्छे सफल हुन्छ। हाम्रो समाजमा काम नगर्ने, कुरा गर्ने, गफ गर्ने मान्छे धेरै छ।
अन्तिम क्वेसन के छ हाम्रोबाट?
काम गर्नुहोस्, महिलाहरूलाई अगाडि बढाउनु तपाईँले पहल गर्नुहोस्, नारीहरूको सम्मान गर्नुहोस्।
ऋषि दाईको पहिलो विस चाहिँ के थियो तपाईँलाई?
हजुर, मलाई उहाँले धेरै राम्रो आशीर्वाद दिनुभयो। पहिलो विस भन्नाले एउटा राम्रो होस् भनेर आउने दिनमा।
शुभकामना, सुस्वास्थ्य, दीर्घायुको सम्पन्नताको शुभकामना होस् भनेको उहाँको राम्रो।
चाहिँ अलिकता मिडिया समक्ष दिनु पर्दाखेरि अलिक दिनु पर्यो तपाईँ।
होइन, मैले भने ह्याप्पी बर्थडे भनेर भनेपछि happy birthday,
Thank you.
Happy birthday.
Gift चाहिँ के पाउनुभयो तपाईँले?
हस् दाइ, हस्, अब खाना खाउँ।
हजुर, गिफ्ट मैले गिफ्ट अलरेडी पाइसकेको छु। एरिक एरिका मेरो लागि त्यही ठुलो कुरा हो, दुईटा नानी।
जस्तो ऋषि सरले सधैँ समय दिनु भएन भने।
हजुर, होइन, म त अहिले उहाँलाई चाहिँ मैले समय दिन पाएको छुइनँ। अहिले चाहिँ उहाँले मलाई कम्प्लेन गरिराख्नुहुन्छ, कति व्यस्त कति व्यस्त एलिजा भनेर, उल्टो भइरहेको छ। त्यही भएर अब हामी नारीले चलाउनुपर्छ यो देश, हामी अगाडि बढ्नुपर्छ। Thank you.